साथीहरू, अहिले हामी चाहिँ फुलचोकीको डाँडामा र 2700 मिटर माथि उचाइमा छौँ हामी। यो श्री 5 को सरकार नापी विभाग ट्रिगोनोमेट्रिकल स्टेसन फुलचोकी 2027 सालमा स्थापना भएको रहेछ। यो 27 साल भनेपछि अहिले त कति वर्ष पुगिसक्यो है?
लगभग 50 वर्षभन्दा ठोकेर।
50 होइन, 55।
भाइ के आसपास होला।
56 वर्ष भइसकेको छ। हाम्रो चाहिँ आज फुल्चोकी सम्मको पदयात्रा अलि ढिला भइसक्यौँ हामी, लाग्दैछौँ। खानपिन बनाउँदा ओर्दा अलि ढिला भयौँ। मेरो टोली अगाडि अगाडि हिँड्दैछन्। बाटो पनि घरदेखि निस्किने बित्तिकै यस्तो छ हाम्रो। मकैबारी मकैबारी दर्याम दर्याम। लामिङ्ग। हाम्रो यात्रा सुरु भयो।
लगभग कति मिटर हिँड्नु पऱ्यो?
अब 10-11 किलोमिटर जति फुलचोकी डाँडा उकालो। लगभग हाम्रो एस्टिमेट चाहिँ 3 घन्टामा पुग्छौँ होइन। बिचमा खाजा पानी गर्दा 3.5 घन्टा राखौँ। यो के अरे गिम्बल सिम्बल बोकिएन, स्ट्यान्ड भारी मात्रै हुन्छ होइन, भरे हतारमा कुद्नुपर्छ, बसी बसी खिच्न भ्याइने भए पो। जङ्गली मिहिङसिबा।
जङ्गली।
अब हामी 13 किमी सर्टकट विचार गर्दा चाहिँ 10 किमी जति चाहिँ हिँड्नु पर्ला।
गोदावरी त 1 किलोमिटर यसो गाडीमा जानु भने यसो ट्रेकिङ।
म पनि बाइकमा चाहिँ एकपल्ट गएको छु। ल, हाम्रो यात्रा चल्दैछ। धेरै प्रकारको चराहरू पाइन्छ भनेर नोटिस बोर्डमा नोटिस चाहिँ हेरेर आएको। अहिलेसम्म चरा चाहिँ होइन, किरा मात्रै भेटिरहेछ है। है बाटो यस्तो छ, हल्का फुल्का जुकाहरूबाट आक्रमण सुरु भएको छ। यता चाहिँ यो आँखा आँखामा उडेको चाहिँ लामखुट्टे चाहिँ होइन, भुसुना हो होइन। यात्रा जारी छ। यो जनावर त भेटिएन, यो डोब हेर्दा चाहिँ पक्कै यो चितुवाकै हुनुपर्छ, किनभने ठुलो डोब छ, भर्खर भर्खरै टेकेको।
हामी यस्तोमा अब जाँदैछ।
हामी अब यस्तोमा जानु है, भागै चितुवा छ भने। आम्मामा के हो, डरै लाग्दो है,
डर मनको एक कुनामा डर छ,
कता कता चाहिँ डर लागिरहेको। त तिनजनालाई त बाघै आए पनि आँट गर्छ जस्तो लाग्दैन हौ। चितुवा त सानै भइगयो, मान्छे पो त हौ हामी त।
ऊ पनि डराउँछ।
एक्लै त अनि अलिक हिम्मत हुँदैन नि यस्तो अँध्यारो, फेरि निर्जन।
एक्लै त त्यही माथि भुसु लागेको कि अलि हामी
एउटा जङ्सन पार गरेर रोडमा आइपुगेका छौँ। अब फेरि यहाँबाट
हिँडाइ पनि
यताको उकालो
तपाईँको पो त्यो भारी होला, यो बोक्नु म त्यो बोक्छु ल। दिनु
2-3 केजी चाहिँ नुरी वार्ड।
उङ्गो
हामी अब लगभग नजिक नजिक आयौँ जस्तो छ, तर खोइ अब यति बाँकी छ भनेर लेखिदिया भए त हुन्थ्यो। पानी पऱ्यो, अब चाहिँ हाम्रो लगम प्लास्टिक होइन, पानीले चुटेर गडबड गर्छ फेरि।
कहाँको छ? यहाँ कि यहाँ?
त्यो कभर चाहिँ झोलामै बोकेर जाऊँ, यो जतासुकै फोहोर नगरौँ होइन, मान्छेहरूले फोहोर गरेर यो जादु रूपमा।
जादु भन्दा हुन्छ नि अब लाग्यो।
अब लगभग हामी आधी चाहिँ कटिसक्यौँ जस्तो लाग्छ। आधी यो त छिरी जाँदो रहेछ है, फेरि हेर्नुपर्ने रहेछ, गाँठो पारेर राख्नुपर्ने रहेछ। फोटो पनि हानिराख्नु।
काट्छ कि फेरि?
मलाई चाहिँ यत्रो जुकाले ढाडमा दिँदै थियो, यसलाई चाहिँ निकालेर यहाँ छोड्दैछु। हाम्रो कति लामो पनि हो, बाँच्न पाउने अधिकार छ यसको पनि। ल मेरो चाहिँ निधारमा पनि भ्याइदिइसकेको अवस्था, निधारदेखि निकालेर थैत गाल त यार आँखातिर पनि कता कता त्यसका बाजे। यहाँ एउटा बुढो रुख।
ल साँच्ची मोबाइल चाहिँ मेलातिन कि मोबाइल हो।
है, कतिवटा राख्नु पर्यो खासमा चाहिँ जोडी ए एउटा एउटा होला होइन।
भिडियो लाग्छ ल। ल
सबै कामनाहरू पुरा होस् होइन। केङबेक हो। ल अब चाहिँ लगभग लगभग हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्यौँ जस्तो छ है त। हो, यहाँदेखि माथि डाँडा छ एउटा। अगाडि आधारमा यसो हो, आफैले टेकेर हो।
टावर यहीँ छ अनि नेट त छ नि त फेरि। के एनटिसीमा चाहिँ छ। है बाबा यो खोसुम हो लामा खोप्सुम के खोसुम बिला।
लु सेत्तम ल।
ऐ लिम्बूको टोली पनि आइपुगेछ क्या।
म त बिर्साए हो तर अहिले नि।
ओह्रालो झऱ्यो है ओह्रालो। जादुहरू ओह्रालो फर्केको अब। टकटक तातेर उ भएको जस्तो। यहाँ अघि हामीले चढायौँ भने त गहिरो छ क्या हौ। भित्र चाहिँ थियो होला, पानी नपरेको भए त चढ्न पनि सकिन्थ्यो होला कि। पर चोभारमा पो छ है। है लेकको रुख, सिमसिम पानी, हुस्सु कुहिरो, यिनीहरूले चाहिँ आउने जाने मान्छेहरूलाई लिन आउने पुर्याउने गर्दो रहेछ। हामीलाई यतासम्म पुऱ्याइसक्यो जुकाले टोक्दै। फर्किभन्दा पनि फर्किँदैन यिनीहरू।
बिना शुल्क।
अघि अलिअलि खानेकुरा दिएको होइन, अब अहिले त के पनि छैन
त्यो भिजेर त्यही पनि हुँदैन। यो बेला यो चाहिँ
खुवाउन। ड्रेस पनि सुहाउँदो छ हाम्रो। यो चाहिँ अन्दाज गर्दा यो लगभग यसै गरी बाँच्नुपर्छ। अब भित्र मुटु कलेजो सक्दा त बोक्रोले मात्रै।
बाँच्नुपर्छ।
आम्मामा, यसको जुका त अघाइरहेछ त होइन।
हो बिहान।
धार चाहिँ हेर्दा चाहिँ सुन्दर होइन, च्याउ
सुन्दर, तर खायो भने एकैचोटि सिल्टाइदिन्छ।
सजाउने मात्रै। कस्तो दामी बुट्टा पो छ त। खतरा छ त होइन। यो हाम्रोतिर लगेर झ्याप्पै मात्रै राख्न पाए माङ्गै बोकेकै भए। यो अनि त्यो एउटा मन्दिर परिसरतिर लगेर राख्यो भने त देउता भइजान्छ नि। आम्मा कस्तो दामी सिटी बजायो चराले। काठमाडौँ त अलिअलि देखिँदो रहेछ, यो सायद काठमाडौँतिर कता देखिएको हो।
सबैतिर तातो भयो, यसलाई तातो फेरि पच्दैन नि त,
तातो सुक्खा चाहिँ
पुरा चेक गरेर
मैले आँखामा यस्तो यस्तो हल्लिँदैछ, के हल्लिन्छ भन्छु नि, फेरि झन्डै दियो नि निधारमै।
त्यो भित्रभित्र आलापी जुकाहरू आइहाल्दो रहेछ।
कलर रातो।
यसको एनर्जी डाउन भइसक्यो रातैले।
यति तल हिँडिसक्यो, अझै बजार कति आधी जति नै तल छ होइन।
अनि यो जङ्गल नि त भयङ्कर बिहान टर्ने र टर्ने कठोर जङ्गल
हामी त मेरो चाहिँ निधारमै मात्र जुकाइ।
के हो आज त?
म छेउछेउमा हिँड्छु र क्या हो, किन दुख्छ भन्छु, फेरि निधारमै दिएछ यार। थत
अरू ठाउँ त छैन होला नि खै।
निधारमा दुई ठाउँ दिइसक्यो यार, अघिकोले पनि दिएको भए तिन ठाउँ हुन्थ्यो। थेत।
त्यो चिलाउने अहिले चाहिँ
हामी सानो बच्चा छँदाको हाम्रो गोली हो।
बचपन याद दिलायो।
यसको चाहिँ बाँसको बन्दुक बनाएर कस्तो भरिलो भरिलो पनि हो। यतिको भरिलो भए त कस्तो हानिन्थ्यो केटाहरूलाई होइन।
किन गन्ध चाहिँ
आखिन दामी नै भएको।